सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? कता बिजी हुनुहुन्छ आजकल, कतै देखिनुहुन्न नि तपाईँ?
होइन, मैले यो अलिक चाहिँ तपाईँको बोलेकै कारणले पटक पटक होइन यो झुटो मुद्दा बिहोर्नु परेको थियो, त्यही भएर अलिक कम बोलौँ भन्ने कुरा हो।
होइन, सुध्रिनु भयो तपाईँ त्यसो भने?
म बिग्रिएको थिएन, कहिले बिग्रिएको थिएँ म?
होइन, अलि अराजक बोलियो भनेर तपाईँमाथि आरोप लागेको थियो।
होइन, अराजक त मैले कहिल्यै पनि बोलिनँ। मैले चाहिँ नि हेर्नुहोस्, तपाईँको चाहिँ नि यो देशमा चाहिँ नि तपाईँको चाहिँ नि अपराधीहरूले शासन गरे, जनता प्रताडित भयौँ भनेर बोले हो। किन नपाउनु त्यो बोल्न? त्यो मेरो त नैसर्गिक अधिकार हो नि, म देशको नागरिक हुँ, प्रत्येक नेपाली जनताले बोल्न पाउनुपर्छ।
हो।
तर अराजक गाली जस्तो अहिले तपाईँको कस्तो छ भने एकजनाले चाहिँ सेयर गरेका छन् भिडियो, प्रधानमन्त्री केपी ओलीका विरुद्ध आम्मामामा त सुन्नै नसकिने गाली, फलानाको छोरा ढिस्कानाको छोरा कोनि के को बा, यस्तो अराजक गतिविधि चाहिँ मुलुकमा मौलाएको छ। र सरकारले अब त्यो किसिमको चाहिँ हरकत गर्नेहरूलाई कारवाही गर्दैन। दिल्लीराम खनालले अलिक के बोल्छ त्यहाँ, कतै चाहिँ केही पो बोल्यो कि अनि त्यहाँ चाहिँ समातेर लाने। र आज चाहिँ भर्खरै चाहिँ हामीले संवाद गरिरहँदा थुन्सेक बस पुरा सकिया छैन, त्यहाँ रुवाबासी भएछ रविको। रविले पनि त मलाई हाले हो नि त 13 दिन, त्यो मुद्दा त मैले जितेँ नि।
हो।
भनिसकेपछि यो दुःख दिने नियतले चाहिँ तपाईँको चाहिँ प्रतिशोध सार्ने चाहिँ रणनीति चाहिँ सरकारले अख्तियार गर्यो। यो अहिलेको सरकारले मात्रै होइन, विगतका सरकारले पनि त्यो कार्य गरेको हुनाले मैले त तपाईँको के छ भन्दाखेरि सत्य बोल्नुपर्छ, बोल्न छाड्दिनँ।
होइन, तपाईँ बोल्न छाड्नुहुन्न?
किन छाड्ने?
ज्यान जाला दिलीराम खनाल बोल्न छाड्दैन, ज्यान जाला।
बोल्न त छाड्दिनँ, ज्यान जाला नजाला आफ्नो ठाउँमा छ, बोल्न छाड्दिनँ।
सत्यको पक्षमा न्यायको पक्षमा बोल्नुहुन्छ।
सत्य र न्यायको पक्षमा त म अनवरत बोलि नै रहन्छु।
होइन, रविको पक्षमा त्यसो भने के हुन्छ त? आज इलाजमा रुवाबासी चल्यो भन्ने कुरोहरू आयो, के हुन्छ अब? ठ्याक्कै भन्नुहोस् न, तपाईँले गोप्य सूत्र थाहा पाउनु भएको छ।
होइन, यस्तो छ, थुन्सेक बस जारी नै रहन्छ। कोही रोयो करायो चिच्यायो भन्दैमा चाहिँ नि न्यायालयले तपाईँको चाहिँ नि दोषीलाई छोड्दैन र निर्दोषलाई फसाउन पनि मिल्दैन, न्यायको सिद्धान्तले त्यो भन्छ। तर जहाँसम्म मलाई लाग्छ रविमाथि जुन चाहिँ तपाईँको चाहिँ नि
होइन, प्रतिशोध हो भन्छन् नि त यहाँनिर जनताहरू, रासपाको कार्यकर्ताहरू, विश्लेषकहरू प्रतिशोध भनिरहेको। तपाईँ नेपाली राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ।
यसो छ, जस्तो रविलाई सम्पत्ति शुद्धिकरण पनि आकर्षित भयो नि त होइन।
होइन, सम्पत्ति शुद्धिकरण त आज चाहिँ साराका सारा चाहिँ नेतादेखि कार्यकर्ता गर्ने भने यहाँ कोही बच्छ? तपाईँ छातीमा हात राखेर भन्नु त आज
मलाई लाग्छ सम्पत्ति शुद्धिकरणमा साँच्चै नै तपाईँको चाहिँ नि देशभक्त कर्मचारीहरूको चाहिँ नि बाहुल्य यदि छ भने र साँच्चै नै देश र जनताप्रति निष्ठा राखेर उहाँहरूले काम गर्ने हो भने 2046 सालको परिवर्तन पश्चात जो चाहिँ तपाईँको चाहिँ राजनीतिमा छाए मौलायो नि, यिनीहरू अपवाददेखि बाहेक सबै जाकिन्छन्, कोही बच्छन् जस्तो मलाई लाग्दैन।
कोही पनि बच्दैन त्यसो भने। होइन, अब रविलाई त हाले हाले यिनीहरूपट्टि चाहिँ आकर्षित हुन्छ कि हुँदैन? यो मुद्दा घुम्छ कि घुम्दैन? शङ्काको सुई घुम्छ कि घुम्दैन?
यो त तपाईँलाई होइन, यो त तपाईँलाई डस्ने सर्पले मलाई पनि डस्न सक्छ।
अनुसन्धानको सुई घुम्छ कि घुम्दैन?
र अहिले चाहिँ नि रविमाथि जुन चाहिँ नि तपाईँको चाहिँ एउटा प्रतिशोध साध्ने नै भनौँ न, एक किसिमले हेर्दा प्रतिशोध साधेको जस्तो पनि देखियो, फेरि अर्को हिसाबले हेर्दाखेरि रविलाई प्रतिशोध साधेको होइन भन्ने पनि देखिन्छ। किन भन्नुहुन्छ भने होइन नि, ठ्याक्कै म हुबहु
होइन, तपाईँले त्यो दोहोरो कुरो नगर्नुहोस् है, ठ्याक्कै जनतालाई तपाईँले भ्रममा नपार्नुहोस्। के हो त ठ्याक्कै भन्नुहोस्, प्रतिशोध हो या होइन चाहिँ? ल ठ्याक्कै भन्नुहोस् तपाईँले।
प्रतिशोध हो भने चाहिँ फेरि यसो छ नि त, जस्तो राजधानी दुई दुईवटा छन्, त्यो केस त चलाएको छैन नि होइन, त्यो हिसाबले प्रतिशोध होइन।
हो।
छोरी कुटेर बुहारी तर्साउने काममा पो लागेको छ कि केपी ओलीको सरकार भन्ने चाहिँ अलिकति कता कता भान हुन्छ।
होइन, अब छुट्छन् कि छुट्दैनन्? कान्छा न्यायाधीशको इजलासमा परेको छ उहाँको मुद्दा, आज रुवाबासी चलेको छ।
होइन, न्यायाधीश उमेरसँगको सरोकारको विषय होइन नि।
हो।
न्यायाधीश न्यायालयको न्यायाधीश भने तपाईँको चाहिँ नि उमेर तपाईँको चाहिँ कान्छो जेठोसँग सरोकारको विषय भएन।
होइन, तर उहाँलाई घाममा हालियो भन्ने पनि आरोप लागेको छ।
प्रचलित होइन, यस्तो छ, प्रचलित ऐन नियम कानुनले होइन के भन्छ यो मुद्दामा हो, न्यायाधीशले चाहिँ त्यो ऐन नियम कानुनलाई टेकेर न्याय दिने हो। त्यसो हो नि त कुरो। सङ्गठित अपराध भनिसके पछाडि रवि निस्किने सम्भावना चाहिँ म त्यति देख्दिनँ।
होइन, तर सरकार फेरेर भए पनि उहाँको चाहिँ नि बाहिर निकाल्ने, उहाँको चाहिँ हिरासत मुक्त गर्ने भन्ने कुरोहरू आयो नि त। सरकार ढल्दैछ भन्ने पनि हल्ला छ।
यस्तो छ, केपी ओली नेतृत्वको सरकार चाहिँ एक महिनाभित्रमा तपाईँको विघटन चाहिँ हुन्छ नि भन्ने कुरो आएको छ।
अनि उहाँ चाहिँ सरकार ढल्ने बित्तिकै त रवि लामिछाने फात्तै बाहिर निक्लिन्छ भन्छन् त यहाँ।
यसो छ, होइन, म दायाँ बायाँ कुरा गर्न जान्दिनँ।
ठ्याक्कै भन्नुहोस् तपाईँले, दायाँ बायाँ कुरो दारा नचपाइकन भन्नुहोस्।
प्रश्न कुरो के हो भने 21 सिट छ रविको पनि, र यो।
तपाईँको चाहिँ निकै महत्त्वपूर्ण सङ्ख्या हो नि त 21 भने। रबिलाई निकाल्ने र सरकार गठनमा सहभागी सहयोग लिने रविसँग र त्यस पछाडि फेरि चाहिँ पठाउने एउटा गुरु योजना चाहिँ पर्दाभित्रै चाहिँ तयार भएको छ भन्ने गाईगोई चाहिँ नेपालको चाहिँ नि राजनीतिक वृत्तमा सुन्न पाइन्छ।
होइन, फेरि भित्रै पठाउने कसरी त्यस्तो हुन्छ त?
अब फेरि भित्रै हुन्छ नि, जस्तो दुर्गा प्रसाईलाई पनि तपाईँको चाहिँ अदालतले छोडिदिएको छ नि त होइन, बाहिर बसेर मुद्दा लड्न पाउने। अहिले फेरि पुनरावलोकन गर्नुपर्छ भनेर लागेको छ नि त, फेरि पठाउनको लागि दुःख दिने, आफ्ना विरोधीहरू को को छन् दुःख दिने।
भनेपछि अब कसो सरकार बन्छ यो देशमा?
यो देशमा मलाई जहाँसम्म लाग्छ प्रचण्डकै नेतृत्वमा सरकार गठन हुन्छ
होइन, कहिले एक महिनाभित्र बन्छ?
एक महिनाभित्रमा लगभग।
एक महिनाभित्रमा बन्छ। तर उहाँले भन्नुभएको छ हामी 2 वर्ष 3 वर्षमा हामी चुनाव गराउँछौँ भनेर भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, सम्मानित प्रधानमन्त्रीज्यूले।
होइन, उहाँले के के भन्नुहुन्छ, म त 47 सालदेखि उहाँको सुन्दा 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 मेरो कान पाकिसकेका छन्। उहाँको कुरा पनि अब पत्याइदिने र नेपालमा भएको, उहाँको मात्र होइन, नेपालमा भएका चाहिँ नि तपाईँको राजनीतिक नेतृत्वहरूका कुरा पत्याउनुहुन्छ तपाईँ?
होइन, खासमा तपाईँ धेरै बोल्नुहुन्छ कि हाम्रो प्रधानमन्त्रीज्यू धेरै बोल्नुहुन्छ? तपाईँ पनि बोलेकै दिएको दिएकै गर्नुहुन्छ त।
होइन, त्यो त तपाईँले मूल्याङ्कन गर्नुहोस् न, मूल्याङ्कन गर्नुहोस्।
तपाईँको चाहिँ कुरा पत्याउनु पर्ने, प्रधानमन्त्रीको नपत्याउनु भन्ने लेखेको छ त यहाँ।
होइन, त्यसो होइन, कार्यकारी नेतृत्वमा त उहाँ हो नि, तपाईँ होइन, म होइन, होइन र?
अनि
अनि भनिसकेपछि उहाँले जे जे गर्छु भन्नुभएको छ, उहाँले गरेको चाहिँ के छ अरे त्यो चाहिँ भनिदिनु पऱ्यो नि त।
होइन, पानी जहाज चलाउँदै हुनुहुन्छ उहाँले नेपालको झन्डा फहराएर, रेल ल्याउँदै हुनुहुन्छ अब चाइनाबाट।
चलो ल्याउनु भयो उहाँले। उहाँले त पोखरा काठमाडौँ केरुङ काठमाडौँ काठमाडौँ पोखरा कहाँ कता कुष्मा त स्टेसनै बन्छ भनेर पोखरामै भाषण गरेर सुन्नु भएन। त्यसो भए उनीहरूले यो चाहिँ हावादारी कुराहरूमा हामी चाहिँ विश्वास नगरौँ।
होइन, तपाईँलाई उखान टुक्का आउँछ त्यसो भने? उहाँले त उखान टुक्का पनि दिएर देश चलाउनुहुन्छ।
अनि उखान टुक्काले देश चल्ने भए ल्याउनु त ऊ मनोज गजुरेललाई प्रधानमन्त्री बनाइदिउँ नि त।
तर चलाइराख्नु भएको छ त यत्रो वर्ष भयो।
ओलीजीले भन्दा मनोजजीले राम्ररी चाहिँ उखान टुक्का भन्नुहुन्छ। माग्ने बुढालाई ल्याइदिउँ, दिपक दाईलाई ल्याइदिउँ, दिपाश्री निरौलालाई ल्याउँ, धुर्मुसलाई ल्याउँ नेतृत्वमा।
तपाईँ पनि काफी हुनुहुन्छ त्यसको लागि।
होइन, म यो व्यवस्थामा त मलाई कुनै सरकारको विषय नै भएन। उखान टुक्काले चाहिँ देश चल्ने भए
भनेपछि रवि लामिछानेलाई छुटाउनको लागि ओली सरकार ढालिँदैछ यहाँ,
होइन, रवि लामिछानेलाई छुटाउनुको लागि मैले भनिरहेको छैन, त्यो 21 सिटको लागि, सिट सङ्ख्या त्यसको लागि हो।
के का लागि त त्यसो भने? भनेपछि यो सरकार ढल्छ, लेखेर राखेको हुन्छ।
सरकार त ढल्छ, लेख्नै परेन नि, यो रेकर्ड हो नि त यो, होइन? यो प्रसारण हुन्छ, यो त लेखे बराबरै हो।
रवि लामिछाने छुट्छन् त्यसो भने कहिलेसम्म छुट्छन्?
रवि छुट्छन्। तपाईँको अदालतमा यस्तो छ, यो फेरि क्वाक्क बोलिदिनु हुँदैन, अदालतको विषयमा प्रवेश नगरौँ हामी।
हो, होइन, सम्मानित अदालतमा विचाराधीन मुद्दा हो।
तर यहाँ एउटा समस्या अहिले न्यायाधीश त यस्तो छ, अब न्यायालयको न्यायाधीश उहाँलाई चाहिँ फेरि कस्तो समस्या छ भने कानुनले नछोड भनेर भन्यो भने छोड्ने कुरो भएन, उहाँकै विरोध, यो न्यायाधीशले चाहिँ नि घुस खाएर यसो गर उसो गर या त्यहाँ भनेर चाहिँ विरोध हर्रा आउँछ।
विद्वान न्यायाधीशले, श्रीमानहरूले
अब छोड्नुभयो भने पनि चाहिँ विरोध उत्तिकै हुन्छ, किन छाडो यो ठगलाई भन्ने कुरो हुन्छ। अब यहाँ त कस्तो छ भने अहिले सामाजिक अभियन्ता भनिएको छ, विश्लेषक भनिएको छ, तपाईँको चाहिँ आफै प्रहरी बन्ने, आफै चाहिँ वकिल बन्ने, आफै सुन्नु न, आफै होइन मैले तपाईँलाई भनिरहेको छु, अनि आफै चाहिँ तपाईँको चाहिँ न्यायाधीश भएर फैसला गर्ने, यो परिपाटीको चाहिँ तपाईँको चाहिँ के छ भने यो खराब परिपाटीको चाहिँ बिजारोपण भयो कि।
होइन, तपाईँ पनि विश्लेषक हो नि त, राजनीतिक विश्लेषक अभियन्ता हो तपाईँ पनि।
किनभने सम्बन्धित निकायले गर्ने कुरो तपाईँको चाहिँ कुनै राजनीतिक विश्लेषकले यसै हुनुपर्छ भनेर ठोक्का गर्न मिल्दैन हो। यो हुनसक्छ, आधारहरू देखाउने हो कि आधार देखाउने हो, प्रमाण देखाउने हो, त्यसरी पो हुन्छ त। अदालतको विषयमा तपाईँको चाहिँ जे पाए त्यही बोल्ने अधिकार कसैलाई पनि छुट छैन नि त।
होइन, त्यसो भने तपाईँ सबै तथ्यमा बसेर बोल्नु भएको छ त? आजसम्म तपाईँले बोलेको कुराहरू प्रमाणको आधारमा बोल्नु भएको छ?
अब जस्तो यस्तो छ नि त, जस्तो कुन विषय तपाईँले भन्नु त, मैले भनेको कुराहरू जस्तो एउटा भन्नु त,
होइन, सबै कुराहरू बोल्नु भएको छ तपाईँले, इच एन्ड एभ्री विषयमा बोल्नु भएको छ।
एउटा भन्नु न।
समाजमा उठेका प्रत्येक विषयमा ओलीको बारेमा पनि बोल्नु भएको छ, रवि छब्बी सबैको बारेमा बोल्नु भएको छ तपाईँले।
होइन, रवि त यस्तो नि त, रविले भनेको मैले चाहिँ बारम्बार एउटै कुरो के भनेको छु भने उनी निर्दोष छन् भने उनी छुट्छन्, दोषी चाहिँ तपाईँको चाहिँ यथेष्ट प्रमाण अदालतले भेट्यो भने उनी चाहिँ के छ भने खोरमा जाकिन्छ।
होइन, रविलाई मात्रै खोजी खोजी घुमाई फिराई मुद्दा हाल्नुपर्ने, 77वटा जिल्ला घुमाउनु पर्ने किन? अरू नेताहरू छैनन् ठुला ठुला भ्रष्टाचारहरू आजसम्म खाएका कहाँ गए त?
होइन, कहीँ होइन, कहीँ कहाँ तपाईँ 87 अर्बमा जानुहुन्छ।
87 अरब खानेहरू कहाँ गए त? यो विषयमा किन बोल्नुहुन्न तपाईँ?
यहाँ चाहिँ सहकारीकै चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ हिसाब किताब गर्ने हो भने यो 2.5 देखि 3 खर्बसम्म तपाईँको चाहिँ अपचरण भएका कुराहरू यिनीहरू पनि यहीँ छन्।
तिनीहरू चाहिँ कहाँ गयो त ठुला माछाहरू? यो बारेमा किन बोल्नुहुन्न तपाईँ?
होइन, यस्तो छ नि,
खालि रविको मात्रै खेदो खन्ने हुन्छ?
मैले रविको खेदो खनेकै होइन। रविलाई त मैले के भनिदिएँ भने तपाईँको डाकाहरूको झुन्डले तपाईँको एउटा सामान्य चाहिँ टोलको एउटा बगली मारालाई समाते हुन् भन्दै हो। जस्तो रविले चाहिँ यो देशमा जघन्य अपराध यिनीहरूको जस्तो गरेको छैन नि। महाकाली नदी बेचेर खाने बेलामा रविको दस्तखत थिएन, हेर्नुहोस्। धर्म बेचेर खाँदा पनि रविको दस्तखत थिएन नि, तर यिनीहरूको त थियो नि त। भनिसके पछाडि हामीले त प्रश्न देखेका छौँ। हेर्नुहोस्, हाम्रो चाहिँ नदी नालामा प्रायः अब कुनै पनि स्वामित्व छैन, रहेन। नेपालीले लगानी गर्न दिउँ न भनौँ भने आयोजना नै हुन दिँदैनन्। अहिले चाहिँ 350 मेगावाट भारतबाट चाहिँ आयात गर्ने कुरो चलिरहेको छ। उत्पादन भएका चाहिँ करिब 750 चाहिँ मेगावाट विद्युत चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रसारण उसो ग्रिडमा जोडिएकै छैन। भनिसकेपछि राष्ट्रलाई दैनिक चाहिँ कङ्गाल बनाउने खेलमा त रविभन्दा त फेरि यिनै ठुला भनिएका छन् नि त नेताहरू।
यिनीहरूलाई चाहिँ नसमात्ने, खालि रविलाई मात्रै समात्नु पर्ने
हो, होइन, पालो सबैको आउँछ, आउँछ,
आउँछ? यिनीहरूले खाडलको खनामा आफै पर्छन् त्यसो भने को को पर्छन् त त्यसो भए खाडलमा?
पर्छन्, ढिलो चाँडो मात्रै हो। अपवाददेखि बाहेक सबै पर्छन्, सबै पर्छन्, उल्टिन्छ।
सबै पर्छन्। यो मुद्दा उल्टिन्छ पक्का हो।
30 वर्ष पछाडि भीमसेन थापामाथि लागेको त्यो विष मुद्दा थियो नि, युवराजलाई विष खुवाएर मारेको, 30 वर्ष पछाडि चाहिँ उल्टेको छ भनेपछि उल्टिन्छ, सबै कुराहरू उल्टिन्छन्।
भनेपछि यिनीहरूले रविलाई फसाउनु खोज्दा आफै फस्ने दिन आयो अब।
होइन, यो त तपाईँको चाहिँ नि पापको घैँटो भरिएपछि त्यो त फुट्छ, फुट्छ नै।
भनेपछि को कसलाई बगाउँछ त यो उसले चाहिँ भेलले, यो बाढीले?
अपवाददेखि बाहेक सबै बग्छन्,
सबै बग्छन्, नाम नलिहालौँ अहिले।
नाम लिनै पर्दैन। अपवाददेखि बाहेक सबै भने नि त मैले
तपाईँ हामीले देख्छौँ यो प्रत्यक्ष आँखाले, तपाईँ पनि देख्नुहुन्छ?
प्रत्यक्ष आँखाले देख्छौँ, तपाईँ हामी सबैले देख्छौँ।
कसरी त्यस्तो हुन्छ ल भन्नुहोस् त तपाईँले, तथ्यको आधारमा भन्नुहोस् है, तपाईँले काल्पनिक कुरा नभन्नुहोस् आज जनतालाई।
होइन, सुन्नु न, नेपाली जनतालाई यिनीहरूले यस्तोसँगले चाहिँ तपाईँको चाहिँ नि अपराध गरे नि, त्यो अपराधको दण्ड भनेको जनताले नै दिन्छन् कि। त्यही भएर चाहिँ मैले के भनिरहेको छु भने जनता नै सर्वेसर्वा हो कि, जनता नै तपाईँको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो भने आफ्नो सार्वभौम सत्ताको रक्षाका निम्ति नेपाली जनता सडकमा ओर्लिन्छन्, त्यो निकट भविष्यले पुष्टि गर्छ।
होइन, तर जो भ्रष्टाचारी, जो माफिया, जो दलाल उसैले नेतालाई चाहिँ भोट दिएर जिताछन् जनताले। जनता पनि तपाईँ हामी पनि दोषी हो कि भाइ यो बारेमा?
अनि यस्तो छ, जनतालाई त विकल्पै भएन नि त, विकल्पै भएन कि अब
अनि देशमा राम्रा नेता छैनन्?
भए देशको हालत यो हुन्थ्यो।
छ नि त, राम्रो मान्छेलाई जिताउनु पर्यो नि नेताले, जनताले।
जस्तै मलाई एकजना देखाइदिनु त, राम्रो राम्रो यसले चाहिँ गर्छ भन्ने मलाई एकजना देखाइदिनु न,
होइन, देशमा धेरै छन् त्यस्ता आशाका चाहिँ भरोसाका।
जस्तो एकजना देखाइदिनु न, कोही छ तपाईँको नजरमा? एकजना भए देखाइदिनुहोस्। सबै चाहिँ तपाईँको चाहिँ नि राजनीति गर्नेहरू नि पवन चामलिङ जस्तो हुँदैनन् कि। सिक्किमका मुख्यमन्त्री छन् नि पवन चामलिङ, हो, उहाँ जस्तो सबै हुँदैनन्। उहाँले सबैलाई चाहिँ आरक्षण दिएर चाहिँ राख्नु भएको छ। सिक्किममा 3 रुपियाँ केजी चाहिँ तपाईँको चामल वितरण गरिदिनु भएको छ। हेर्नुहोस् त, स्वास्थ्य शिक्षा निःशुल्क छ। त्यस्तो गर्न सक्ने कोही शासक भयो नेपालमा? जस्तो यहाँ त चाहिँ तपाईँको चाहिँ कोटा भन्छन् नि, अब त्यहाँ भारतको संविधानले तपाईँको चाहिँ के छ भने बाहुनलाई छैन आरक्षण, तर सिक्किममा 20% चाहिँ आरक्षण उहाँले छुट्याइदिनु भएको छ। त्यस्तो गर्न सक्ने लियाकत भएको कोही छ यहाँ नेता? देखाइदिनुहोस्
जमिन भयो होला, हामीले नदेखे होला, जनताले छान्नु नसके होला।
त। छान्न नसके यो व्यवस्थामा जो आए पनि गर्न सक्ने कसैले केही पनि छैन।
होइन, त्यसमा कुन व्यवस्था चाहियो? नेपालको संविधानभन्दा माथि गएर त बोल्न मिल्दैन, तपाईँले पनि हेर्नुहोस्।
होइन, संविधान ऐन नियम त्यो त मेरो स्वतन्त्रताको कुरा हो नि,
संविधान नमान्ने तपाईँले 2072 सालको नेपालको संविधान
यो संविधानै होइन के मान्नु,
संविधान होइन, कागजको खोस्टो हो त यो।
कागजी होस्ट हो।
तपाईँले भन्नुभयो म सुधेरेर आइसकेँ, धेरै बोल्दिनँ भन्नुभयो तपाईँले।
होइन, म बिग्रेको कहिले थिएँ? सुध्रिने बिग्रिने कुरो होइन।
तर देशको संविधानलाई नमान्ने, नेपाली जनताले बनाएको संविधानलाई।
नेपाली जनताले बनाएको संविधान हो भने नि, हो भन्नेहरू मेरो अगाडि ल्याउनु, बहस गराउनुहोस्।
अनि टेबल टक गर्नुहुन्छ तपाईँ?
हजुर, बोलाएर ल्याउनुहोस् न।
टेबल टक गर्नुहुन्छ?
दोस्रो संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूका जुनसुकै हुन्, हामीले जारी गऱ्यौँ भन्ने एकजना यहाँ ल्याउनु न, त्यो बेलाका माननीय। अनि तथ्य के के हो, कसले लेखे संविधान पढाइदिउँला ट्युसन।
तपाईँले पढाइदिनुहुन्छ?
म ट्युसन पढाइदिन्छु, जो आउँछ उसैलाई,
कसलाई पढाउनुहुन्छ? ल होइन, देशको प्रधानमन्त्री सम्माननीय राष्ट्रपतिज्यूले भन्नुभएको छ इतिहासकै चाहिँ बलियो राम्रो एसियाकै उत्कृष्ट संविधान भनेर भन्नुभएको छ, उहाँलाई पनि पढाउनुहुन्छ तपाईँले?
उहाँहरूलाई पनि पढाइदिन्छु,
पढाउनुहुन्छ? ल्याकत छ तपाईँसँग, दम छ?
नभइकन बोल्छु। त्यो एसियाको होइन विश्वकै उत्कृष्ट भनेको छ नि यिनीहरूले।
हो।
त्यसो त 47को लागि पनि त विश्वको सर्वोत्कृष्ट संविधान भन्ने यिनीहरू नै होइन, अनि किन पोलेर खाएको अरे? अनि अझै चाहिँ तपाईँहरू चाहिँ नि यिनीहरूका कुरा सुनेर अब मलाई प्रश्न गर्नु
होइन, अब कसो कुरा सुन्ने त त्यसो भने तपाईँले भन्नु दिनु पर्यो जनतालाई।
अब
रविको सुन्ने कि छविको सुन्ने कि जीवीको सुन्ने कि बालेनको सुन्ने कि हर्कको सुन्ने कि दिल्लीराम खनालको सुन्ने, कसो सुन्ने ठ्याक्कै भन्नुहोस् त।
होइन, तपाईँले मेरो नाम लिनुभयो होइन, अनि अरू अरूको पनि नाम लिनुभयो नि त। उहाँहरू कार्यान्वयन गर्ने थलोमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ प्रश्न गर्ने आदि इत्यादि होइन।
हो,
उहाँहरूले चाहिँ हामीले घोषणापत्रमा यो यो थियो, हाम्रो चुनावी एजेन्डा यो हो, हामीले यति काम गऱ्यौँ भनेर उहाँहरूले चाहिँ सुनाउने हो जनतालाई, यति काम गर्न बाँकी छ भनेर। एउटा सिङ्गो चाहिँ मुलुकको प्रधानमन्त्री तपाईँले भने जस्तै बालनको पछि लागिरहेछ, कहिले दुर्गाको पछाडि, कहिले बालनको पछाडि।
कहिले दिदीरामको पछाडि।
अनि मेरो पछि त लाग्नु नै के फरक पर्छ र, ठिकै छ लाग्यो।
अनि तपाईँलाई पनि अन्याय गरे होइन हिजो, थुने होइन बोलेकै भरमा?
अहिले थुने मुद्दा मैले जितेँ,
होइन, हिजो सिकाएको त उहाँहरूले नै होला नि त, होइन?
हो नि, हो नि, हो नि।
कोनी के फलाना चाहिँ के अरे ज्ञानी कोनी के देश छोड भने त उहाँहरूले हो।
होइन त्यो त त्यो आन्दोलनमा त म हिँडिनँ, नचाहिने कुरा गर्नु हुँदैन।
अनि
तर के चाहिँ हो भने जस्तो तालु खुइले गिरिजा, भारततिर छिरिजा, यसपालिको खैजा, गिरिजालाई लैजा, त्यो चाहिँ भनेको हो मैले पनि सिकाउने उहाँहरू नै हो।
तपाईँले पनि भन्नुभयो। अनि अहिले पछि फेरि तपाईँले चाहिँ नि ओली बा कोनी के कोनी,
होइन, तपाईँको कस्तो छ भने गाली गलोज मात्रै गरेर मुलुक बन्दैन नि त।
तर तपाईँले गर्नुभयो, गाली गर्नु सुरु गर्नुभयो तपाईँले त्यो अभियान।
भर्खर त 12-14 वर्षको बच्चा थियो त के थाहा, ठुला बडाले भन् भने चाहिँ अब भन्यो।
होइन, रविलाई जस्तै तपाईँलाई पनि अन्याय भएको हो त्यति बेला? तपाईँलाई जस्तो रविलाई अन्याय भएको हो?
रविलाई अन्याय भएको छैन, रविलाई त अहिले स्वर्णिम अवसर प्राप्त भएको छ कि
के भयो त? कसरी? 1 2 3 भन्नुहोस् तपाईँले, प्रमाण आधार प्रमाण सहित भन्नुहोस् है।
भोलि 1 2 3 परेन। जस्तो भोलिका दिनमा तपाईँको चाहिँ नि रविलाई अदालतले निर्दोष करार गरेर चाहिँ नि छोडिदियो भने रविको क्रेज के होला ल भन्नुहोस् त, कहाँ पुग्छ?
होइन, प्रधानमन्त्री बन्छन् त्यसो भने रवि?
होइन, प्रधानमन्त्री त बन्छन् नि त, किन नबन्नु? यो व्यवस्थामा यो संविधानले अङ्गीकार गरेका जुन जुन छन् नि एजेन्डाहरू, जो कोही बन्न पाउँछ। स्वयं तपाईँको चाहिँ स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बन्न योग्य हुने यो व्यवस्थामा।
उहाँले भन्नुभएको छ बाघलाई थुनेर स्याल हुँदैन भनेर भन्नुभएको छ उहाँले। यसले के सङ्केत गर्छ?
होइन, बाघलाई थुनेर स्याल हुँदैन अथवा स्याललाई थुनेर पनि त बाघ त हुँदैन नि त। बाघ र स्याल को हो भनेर उहाँले पनि त्यसरी भन्दै हिँड्ने कुरो त होइन नि त।
त्यो पनि होइन।
तपाईँलाई मैले बाघ भन्ने, तपाईँलाई मैले स्याल भन्ने त मेरो अधिकार छ र? तपाईँ एउटा मानिस हो,
मान्छे मान्छे नै हो, बाघ बाघै हो।
पेसा तपाईँको चाहिँ सञ्चारकर्मी होइन, त्यो भए उनीहरूले जो जे हो उसलाई त्यसरी सम्बोधन गर्ने हो नि।
त्यसो भने अहिले जसरी इजाजतमा रुवाबासी भयो त्यसरी देशैभरि रुवाबासी छ। आज चाहिँ रासपा समर्थकको, रवि लामिछाने समर्थकको उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, मैले त होइन नि, यस्तो हो,
बहस भर्खरै सुरु भएको छ इजाजतमा, हेर्नुहोस्, शुभ सङ्केत आउँछ या चाहिँ के हुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, मैले बारम्बार भनेको छु नि त, उहाँले गल्ती गरेको हो भने उहाँ सजायको भागीदार बन्नै पर्छ। रासपाका कार्यकर्ताहरूले ताण्डव नृत्य देखाउन जरुरी छैन, किनभने त्यो न्यायालयमा प्रवेश गरेको विषय हो। र अर्को कुरो
होइन, तर सहकारी ठगीमा त मेलमिलापको चाहिँ ऊ पनि आएछ नि त। यदि चाहिँ उसले अपचलन गरेको मुद्दा पैसाहरू रकमहरू उहाँले तिर्दियो भने त तुरुन्तै छुट्ने रहेछ। हाम्रो जङ्गम सर छुटेर आइसक्नुभयो, कसरी गाह्रो छ?
झन् गाह्रो होइन नि, झन् गाह्रो छ है। जस्तो 27 करोडको कुरो आइरहेछ नि त होइन, चान्चुन 28 करोडको छ है रविमाथि।
हो, होइन, त्यो त सम्पत्ति शुद्धिकरण हो, सहकारी ठगीमा त होइन नि त।
सुन्नु न, सुन्नु सुन्नु न, ए बाबा मुद्दा त त्यहाँ पनि आकर्षित भएको छ नि त।
हो, अनि मुद्दा चाहिँ उहाँलाई मात्रै लाग्ने त, त्यस्ता त अर्बौँ खानेहरू कहाँ गयो त ठुला नेताहरू?
होइन होइन, यो बारे मैले होइन यो बारे मैले अघि नै भनिसकेँ।
उहाँको बारेमा किन आवाज उठाउनुहुन्न तपाईँ खालि? हो,
मैले के भने जस्तो त्यो पैसा रविले तिरे भने पनि गाह्रो छ कि, जस्तो त्यो पैसाको
कसरी गाह्रो छ? तपाईँ फेरि दुई जिब्रे कुरा गर्नुहुन्छ। अघि रवि लामिछाने छुटिहाल्छन् एक महिनाभित्र भन्नुहुन्छ, फेरि अहिले गाह्रो छ भन्नुहुन्छ।
होइन त्यो त त्यो माग दाबी पो गरेको छ त, अदालतले ठहर गरेको छैन नि त भने। जस्तो ल अदालतले ठहर गर्यो यति पैसा दाखिला गर भनेर चाहिँ नि रविले त्यो पैसा दाखिला गर्यो भने त्यो पैसाको वैधानिक स्रोत के हो? समस्या त्यहाँ छ भनिरहेको छु मैले।
तर यहाँ चाहिँ जङ्गमहरू सङ्गमहरू छुटिसके यहाँ चाहिँ दाखिला गरेर।
त जङ्गमले तपाईँको चाहिँ नि त्यो जुन पैसा राखे नि त्यो उनले पुष्टि हुने आधार देखायो होला,
होइन, उहाँको चाहिँ के छ र चाहिँ पुष्टि हुनु? करोडौँ पैसा कसरी आउँछ एकैछिनमा, छिनको छिनमा?
है, ब्याङ्क ग्यारेन्टी केही राख्यो होला, त्यो अदालतले मानिदियो होइन।
हो, अदालतले मान्नु पर्यो त्यसो।
अदालतले मान्य हुनु पर्यो कि, मानिदिँदा हुँदैन, मान्य चाहिँ हुनु पर्यो।
इजलासमा रुवाबासी चलेको छ, यसले के सङ्केत गर्छ? अब ठ्याक्कै भन्नुहोस्,
होइन, रुवाबासी रुँदैमा अदालतले उन्मुक्ति पाइँदैन कि, पाइँदैन, जोसुकै होस्।
पाइँदैन, जो कसै होस्। अनि साङ्गठिक अपराधमा के हुन्छ त्यसो भने? अब सम्पत्ति शुद्धिकरणमा के हुन्छ?
त्यही त म भन्दैछु त, त्यो पैसा जुन चाहिँ देखियो नि त्यसको वैधानिकता पुष्टि गर्नुपर्छ भने के।
होइन, यी नेताहरूको खोज्ने भने तपाईँको कति होला, अर्बौँ खर्बौँ होला, उहाँहरूको चाहिँ नखोज्ने अनि उसको मात्रै वैधानिकता सोध्ने खोज्ने।
तपाईँलाई मैले के भनिरहेको छु भने जुन अहिले रविमाथि अभियोग लगाइयो नि, उसले मात्रै त्यसो गरे हो त भन्ने प्रश्न उठाउनु स्वाभाविक हो तपाईँको।
हो,
मैले के भनेको छु भने 2046देखि अहिलेसम्म आइपुग्दा रवि त हिजो अस्ति भर्खरको चुनाव बढाउन हो होइन, त 2 वर्षमा उसको 27-28 करोडको चाहिँ त्यो ट्रान्जेक्सन देखियो।
2 वर्ष भयो।
भनिसके पछाडि 46देखि अहिलेसम्म आउनेको झन् कति अर्ब होला भने कि
होइन, यो कुरा चाहिँ किन उठाउनुहुन्न त? तपाईँ ठाउँमा आउनुभयो नि त।
उठाइरहेको छु, बारम्बार उठाइरहेको छु। चिचिलो हो रवि नेपालको राजनीतिमा, चिचिलोसँग त त्यति रहेछ भने अनि यिनीहरू चाहिँ अलिक ठुलाबडा भनिएका कलिएकाको चाहिँ कति होला? यो पनि ढिलो चाँडो त खोतल्छन् नेपाली जनताले, आउँछ, नआई सुख छैन नि,
आउँछ भनेपछि आत्तिनु पर्दैन जनता, मातिनु पनि पर्दैन।
आत्तिनु पर्दैन। किन मातिने? आत्तिने मातिने र पातिने काम गर्दैन।
होइन, यहाँ त मातिएका पनि छन् त, रवि गयो अब भनेर चाहिँ खुसी हुनेहरू पनि छन्, रुनेहरू पनि छन्।
त्यो अज्ञानताको पराकाष्ठा भन्छु म, अज्ञानताको पराकाष्ठा।
भोलि चाहिँ क्लिन चिट पाएर आयो भने त रविले फेरि उसले पनि चाहिँ हाल्ने होला, भित्र झाँक्ने होला अरूलाई।
छाड्दैन नि त उसले पनि, मर्ता क्या नै कर्ता भन्छ नि, कुरो चाहिँ त्यसो हो।
भनेपछि एक एकको पालो आउँछ, यहाँ हरेकको आउँछ।
पालो त हरेकको आउँछ, जसले अपराध गरेका छन् है, निर्दोषलाई त भन्न मिल्दैन।
होइन, निर्दोष पनि छन् र देशमा
अपवाद भनेको छु त मैले, कोही कोही होला नि बिचराहरू।
अपवाद। तर जसले अपराध गर्यो, जसले चाहिँ नि दलाल गर्यो, जसले माफिया गर्यो, भ्रष्टाचार गर्यो, उही चाहिँ नि प्रधानमन्त्री, उही चाहिँ नि गृहमन्त्री
होइन, यो त यस्तो छ नि त, व्यक्ति नतोकौँ होइन, यो व्यवस्थामा जसले चाहिँ सबैभन्दा ठुलो अपराध गर्छ देश र जनताका विरुद्ध, उसैले सबैभन्दा ठुलो कुर्सी पाउँछ।
हो।
निचोड मेरो यही हो।
यही हो। त्यसो भने सबैले भ्रष्टाचार गर्दै हिँड्ने अब।
त्यही त नेपाली जनता सचेत हुनु पर्यो भनिरहेको छु मैले। नेपाली जनताले घाँस काटेर राज्यलाई बुझाएको कर दुरुपयोग गर्ने अधिकार कसैलाई पनि छैन, न कर्मचारीलाई न नेतृत्वलाई।
भनेपछि जनता नसुध्रेसम्म, जनता सजग नभएसम्म देश बन्दैन।
होइन, जनता अब सहेर बस्ने बानी भयो भनेदेखि त यिनीहरू डुबाउँछन्। त्यही चाहिँ यिनीहरूले देश पनि डुबाउँछन्, जनता पनि डुबाउँछन्। त्यो भए हुनाले देश र जनतालाई उकास्नको निम्ति हरेक नेपाली जनता हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अपराधीहरूका विरुद्ध जेहाद छेड्न ढिला भइसक्यो।
अब जाग्नु पऱ्यो, उठ्नु पऱ्यो।
त्यही हो मेरो, यही हो।
तपाईँको आह्वान यही हो नि त। हस्, thank you so much, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।